नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा। म यहाँहरूलाई आज देखाउन गइरहेको छु यो तेह्रथुम जिल्ला र पाँचथर जिल्लालाई जोड्ने झोलुङ्गे पुल। यो सिटौला पुल हो मित्रहरू। यो पुल चाहिँ 1985 सालमा निर्माण भएको हो। यो 1985 सालमा निर्माण भएको पुल यहाँहरूले देख्न सक्नुहुन्छ। यो अझै पनि अस्तित्वको लडाइँ लडिरहेको छ भने यो पुल चाहिँ पछि नयाँ पुल बनाइएको छ र यो पछि पुनर्निर्माण गर्ने चाहिँ महानुभावहरू हुनुहुन्छ। यहाँ शिलालेख पनि राखिएको छ। निर्माणकर्ता नाति पनाति एवं जीविस पाँचथर, श्रीजङ्घा ग्रामीण विकास केन्द्र, टिबिएसयु र आरआरआरको संयुक्त लगानीमा निर्माण गरिएको भनिएको छ र निर्माण उपभोक्ता समिति यहाँ पनि बनाइएको छ। निर्माण उपभोक्ता समितिको अध्यक्ष पदम प्रसाद सिटौला, उपाध्यक्ष श्रीमती सविता सिटौला, सचिव होम प्रसाद सिटौला, कोषाध्यक्ष परशुराम सिटौला, सदस्य धनपति सिटौला, बद्री प्रसाद सिटौला, गोविन्द प्रसाद सिटौला, भक्ति प्रसाद सिटौला, खेम प्रसाद सिटौला, श्रीमती वेदकुमारी सिटौला र श्रीमती उषा सिटौला भनिएको छ। र म यहाँहरूलाई यतातिर पनि देखाउन गइरहेको छु मित्रहरू। यहाँ दाहालको चौतारो भनेर भनिन्छ। एकजना बोली नआउने बुढा लाटा दाहाल हुनुहुन्थ्यो, उहाँले बनाएको हो। यहाँ पहिले मानिसहरू बास बस्थे, टाढा टाढाका मानिसहरू गाडीको बाटो आउनुभन्दा अगाडि यो बाटो चाहिँ दोहोरी लत्ता आठराई ताप्लेजुङ पाँचथरको यो अत्यन्तै महत्त्वपूर्ण पुल हो। र अहिले चाहिँ यो अवस्था छ। अहिले मान्छेहरू प्रायः यहाँ हिँड्दैनन्, लागि परी आउँदाखेरि मात्रै हो। र यो कस्तो लाग्छ यहाँहरूलाई, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र फलो गर्न पनि नभुल्नु होला। हस्, धन्यवाद, नमस्कार। सबैको जय होस्, सबैको भलो होस्।